हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने कोही पनि तपाईँ त्यहाँ सहभागी नभएपछि एउटा हामीले त्यहाँ चाहिँ तपाईँको एउटा विचार समूहगत नै त्यहाँ उपस्थित नगर्ने नजाने भन्ने हामीले त्यो काम गरेको।
हिजो कार्यपालिका पनि जानु भएन, अनि किन आउनु भएन भनेर वार्डज्यूहरू उपमेयर नजाँदाखेरि खबर फेरि भयो सोधी खोजी कतैबाट
होइन, त्यस्तो होइन। हिजो चाहिँ म चाहिँ तपाईँको आफ्नो व्यस्तताको कारणले, मेरो छिमेकी खसेको कारणले हिजोको कार्यक्रममा सहभागी हुन पाइनँ। मैले त्यो जानकारी गराएको थिएँ। तर अब आजको विषयवस्तु उपमेयरै तपाईँ त्यहाँ, उपप्रमुखै तपाईँ त्यहाँ सहभागी नहुने भन्दा, नजाने भन्दा तपाईँ पत्रकार नभएको कारणले गर्दा हामी त्यसपछि अर्को कार्यक्रम चाहिँ नआउनु भन्ने हामीले निर्णय।
बाहिर।
जस्तो यो भनेपछि अब राजस्व समितिको संयोजक तपाईँ हुनुहुन्छ होइन, अब यो भनेको त तपाईँहरूको चाहिँ यो अहिलेको समीक्षा गर्ने, राजस्व कति उठ्यो, अब कसरी संशोधित बजेटलाई संशोधन गर्ने भन्ने नै हो होइन। यसमा तपाईँ बिना अब कसरी हुन्छ? तपाईँलाई अहिलेसम्म इन्फर्म थिएन, यसको अधिकार क्षेत्र होइन तपाईँको यो?
राजस्व समितिको संयोजक उपप्रमुख नै हो र हामीले दुईवटा मिटिङ राख्यौँ। मिटिङ राखेर धेरै कुरा तय गऱ्यौँ होइन। हामीले समीक्षा पनि गऱ्यौँ होइन, राजस्वको अनुमान पनि गऱ्यौँ होइन आगामी वर्षका लागि। तर पनि केही अप्ठ्यारा कुराहरू थिए जो कि यो पर्यटन प्रवर्धनसँग जोडिएको, इन्द्रेणी तालसँग जोडिएको त्यसको चाहिँ एउटा समस्या छ, कार्यविधि नबनेकोले त्यसलाई चाहिँ नगरपालिकाको तहबाट सञ्चालन गर्ने कि अथवा त्यही समितिलाई सञ्चालन गर्न दिने कि त्यो निर्णय गर्ने भनेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ वातावरण शाखाको अधिकृत र राजस्व शाखाको अधिकृतलाई जिम्मेवारी दिनुभएको थियो। अब त्यो उहाँहरूले बुझेर आइसकेपछि कम्तीमा त्यो बसेर अब त्यो अन्य ठाउँको के रहेछ र यहाँ हामीले कसरी जाने भन्ने कुरा चाहिँ एउटा दृष्टिकोण बनाउने र त्यो त्यसका विधिगत कुराहरूलाई चाहिँ हेर्ने भन्ने हाम्रो कुरा थियो। त्यो अहिले उहाँहरूले मलाई जानकारी गराउनु पनि भएको छैन। अब तयारी के भयो के भएन मलाई थाहा छैन। टेन्टेटिभ धेरै कुरा छ तयारी भएको हो राजस्व समितिको हामी बसेर। त्यो नभएपछि मैले त्यहाँ गएर के पढ्ने त? हिजो कार्यपालिकामा के के निर्णय भयो नै मलाई थाहा छैन। मलाई कुनै पनि एकजना प्रशासनको कर्मचारीले म्याडम तपाईँलाई देखिनँ भन्नुभयो, मलाई जानकारी नै थिएन कार्यपालिकाको बैठक भएर भनेर मैले सोधेँ। भयो हिजो बैठक भन्नुभयो। अरू त्यहाँ मलाई मेयरले किन आउनु भएन होइन, सन्चो भएन कि भनेर अथवा प्रमुख प्रशासकीयजीसँग अघि भर्खर कुरा भयो होइन, उहाँले मैले समन्वय गर्नु पर्थ्यो, मैले समन्वय गरिनँ, म रसमा थिएँ रहेछु, मैले पनि बुझिनँ यहाँको के चलन थियो भन्ने खालको कुरा राख्नुभयो। मैले भनेँ उहाँलाई, मलाई त्यहाँ कस्तो पनि छ भन्नुहुन्छ भने मेयर साहबले त समन्वय गर्नु नै हुन्न होइन, गर्नु नै हुन्न। र मैले कुनै काम मेरो कार्यक्षेत्रभित्र रहेर गर्ने कामहरूमा पनि उहाँले त्यो शाखा प्रमुखहरूसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ नि त। मैले त व्यक्तिगत त होइन नि, म त संस्थागत संस्था हो नि त होइन, म त दोस्रो तहको व्यक्ति हो नि त। अनि त्यहाँ भएपछि अब कुनै पनि कुरा मेयर साहबलाई सोधेर गर्नुपर्ने हुन्छ। म चाहिँ सबै कुरा सोधेरै गर्छु होइन, सोधेरै गर्छु। उहाँले केही पनि कुरा सोध्नुहुन्न। र मैले गएर जब यस्तो शाखा प्रमुखलाई अब यस्तो मिटिङ गरौँ, आज यस्तो गर्नु छ, तपाईँले मेयर साहबको समय बुझेर यो मिटिङ राख्नु होला अथवा यो कार्यक्रम गरौँ भन्यो भने मेयर साहबले अहिले मान्नु भएन भन्नुहुन्छ, उहाँहरूले गरिदिँदै नगरिदिने। लगभग मेरो 4 वर्ष त्यसरी नै बित्यो कि। अनि अर्को कुरा मलाई काम गर्न कस्तो गाह्रो छ भने सबै शाखामा सहयोगी कर्मचारीहरू हुनुहुन्छ होइन। मलाई लाग्छ मेयर साहब र मेरो रुम त सँगै छ अहिले होइन, सँगसँगै छ। त्यहाँ सचिवालय छ, सचिवालयमा त्यो मेयर साहबको सचिवालय हेरिरहेको बहिनी हुनुहुन्छ त्यहाँ, एकजना स्टाफ हुनुहुन्छ अस्मिता भन्ने। अहिले अर्को एकजना पनि स्टाफ मैले त्यहाँ देखिरहेको छु होइन, बाहिरबाट सरुवा भएर आउनुभएको अर्को एकजना स्टाफ। मैले सोधेको थिएँ उहाँलाई, उहाँले मलाई आएर 2 दिन अगाडि भेट्नुभयो। अनि म चाहिँ यहीँ सचिवालयमा काम गर्छु, म इलाममा काम गर्दै थिएँ भन्नुभयो। नाम पनि मलाई याद भएन, एकजना कर्मचारी आउनुभएको छ। अनि अर्को अर्जुन भन्ने भाइ पनि त्यही मेयर साहबकोमै हुनुहुन्थ्यो पहिला अगाडि सचिवालयमा। मेयर साहबको सचिवालयमा 2-3जना साथीहरू हुनुहुन्छ, ठिक छ, आवश्यकता अनुसार राख्नु भएको होला होइन। त्यहाँको नगर प्रहरीको इन्चार्ज पनि मेयर साहबसँगै होइन हिँड्नुहुन्छ, व्यवस्थापन गरिदिनुहुन्छ। तर मेरो कोही पनि छैन। मेरो एकजना सचिवालय हेर्ने भाइ हुनुहुन्थ्यो, उहाँ 1 वर्ष 1.5 वर्ष अगाडि नै जानुभयो। मैले मेयर साहबलाई 1-1.5 वर्ष अगाडि एउटा कर्मचारी, अब त्यहाँ धेरै कर्मचारी हुनुहुन्छ क्या, अब कतिपय कर्मचारीहरू सामान्य यसो शाखाहरूमा बसेर यसो एक जग दुई जग पानी व्यवस्थापन गरेर बसेको पनि देख्छु म। र मैले मेयर साहबलाई मलाई एउटा कोही कर्मचारीहरू मलाई सहयोग गर्न, किनभने म दोस्रो तहको व्यक्ति होला जिम्मेवारी हिसाबमा होइन, तर काम चाहिँ झन्झटिला कामहरू चाहिँ मेरा पनि उत्तिकै हुन्छन्, अझै बढी हुन्छन् कि होइन। किनभने न्यायिक समितिको काम, अनुगमन समितिको काम होइन, सेफ हाउस, सङ्घ संस्था हेर्ने धेरै कुराहरूले म पनि व्यस्तै हुन्छु र मलाई कोही पनि सहयोग गर्दैन मान्छेले। मैले फेरि मेरो प्रमुख प्रशासक आइसकेपछि मैले उहाँलाई, उहाँ आएको पनि 3-4 महिना भयो, मैले उहाँलाई मङ्सिरतिर आउनु भएको होला, उहाँलाई पनि मैले एउटा कोही कर्मचारीहरू मलाई कर्मचारी एकजना मलाई दिउँसो सहयोग गर्ने व्यवस्थापन गरिदिनु न भने हुन्छ हुन्छ म्याडम, हुन्छ हुन्छ म्याडम भन्नुभयो। मैले उहाँलाई पनि सोधेँ, उहाँकोमा पनि हुनुहुन्छ बहिनी हुनुहुन्छ सहयोग गरिदिने चाहिन्छ कि, किन कामै धेरै हुन्छ नि त होइन। उहाँसँग पनि एक दुईजना कर्मचारीहरू हुनुहुन्छ, तर मसँग कोही पनि छैन कि। अनि मैले चाहिँ एकदम अस्तव्यस्त भएर काम गर्नुपर्ने, अनि मलाई चाहिँ एकदम मलाई चाहिँ अपमान भएको होइन, एउटा संस्थामाथि नै को मर्यादालाई ख्याल नगरेको होइन, मसँग कसैले पनि समन्वय नगरेको, मलाई कुनै पनि काम गर्नका लागि वञ्चित गरेको होइन, मेरो हातखुट्टै बाँधिएको मैले अनुभूति गरेको छु क्या। नगरपालिका मान्छे एकपटक मर्छ क्या, म पटक पटक एकदम मरेको आफूले अनुभूति गरेको छु क्या। एउटा सशक्त भएर जीवनभर समाजमा काम गरेँ, कुनै स्वार्थको लागि स्वार्थ सिद्धिको लागि म दगुरेर त्यहाँ गएको पनि होइन होइन, जनताबाट अनुमोदित भएर होइन, संवैधानिक अधिकारहरू मेरा आफ्नै छन् होइन, तथापि मैले के पनि गर्न त्यहाँ पाएको छुइनँ र मलाई कुनै पनि समन्वय हुँदैन। एकातिर मेयर साहबले समन्वय गर्नु, अर्कोतिर कार्यपालिकामा को बैठकमा साथीहरूको चाहिँ अर्कोतिर बहुमत छ, फरक विचार बोकेका साथीहरूको बहुमत छ होइन। अनि त्यहाँ मैले मिटिङमा पनि खास बोल्दिनँ कि, यो चाहिँ मैले आम नगरवासीलाई तपाईँ सञ्चारकर्मी माध्यम मार्फत चाहिँ मैले जानकारी पनि गराउनुपर्छ, किनभने मैले 4 वर्ष मैले केही पनि भनिनँ कि मैले त्यहाँ किन बोल्दिनँ भने त्यहाँ त 15जना साथीहरू फरक हुनुहुन्छ, मैले राखेको कुरा त्यहाँ केही पनि मान्य हुँदैन होइन। त्यहाँ एकजनाले बोलेपछि उहाँहरू 7जनाले बोल्नुहुन्छ। अब स्थानीय सरकार सञ्चालन ऐनले अल्पमत बहुमत त भन्दैन होइन, समग्र समन्वय, सहकार्य, सहअस्तित्व होइन, लोकतन्त्रमा सबैको सर्वपक्षीय निर्णय होइन, आम जनताको अपनत्व, नागरिकको अपनत्वको प्रत्याभूति दिलाउने हिसाबले काम गर्नुपर्ने हो। तर त्यहाँ हरेक कुराहरू बाँडफाँड हुन्छ। अब साथीहरू पनि आउनुहुन्छ, मिटिङ अरू साथीहरूसँग र मेयर साहबको चाहिँ हुन्छ कि जस्तो लाग्छ, त्यो पनि मलाई थाहा छैन होइन। एक खालको त्यहाँ आइसकेपछि भएको मात्रै थाहा हुन्छ। अनि हामी चाहिँ एकदम कम बोल्छौँ, किनभने पछाडि कर्मचारी साथीहरू हुन्छन्, अब जुन कुरा लागु नै हुँदैन होइन, समन्वय र समय अनुसार र परिस्थिति अनुसार चाहिँ चल्नुपर्छ भन्ने हिसाबले जुन कुरा मेरो लागु नै हुँदैन भने मैले त्यहाँ बोलेर किन अपमानित हुने भन्ने हिसाबले धेरै कुरा चाहिँ हामी राख्दा पनि राख्दैनौँ, अत्यन्तै कम राख्छौँ होइन। त्यो पनि अवस्था हामीले
जस्तै तपाईँ अगाडिदेखि नै आफू अपहेलित भएको भनिराख्नु भएको थियो, कता कता सुनिन्थ्यो होइन।
हजुर
यो अब स्थानीय सरकार सञ्चालन ऐनले उपप्रमुखको चाहिँ अधिकार क्षेत्र तोकेको छ, त्यो मध्ये तपाईँलाई के के कुरा चाहिँ हस्तक्षेप भएको छ त्यो अधिकारमाथि, त्यो केही फिल गर्नुभएको छ तपाईँले?
छ। यस्तो छ, कस्तो छ भने मेरो अधिकार क्षेत्रभित्र रहेर मैले काम गर्नको लागि त मैले अघि भने मैले शाखा प्रमुखहरूसँग समन्वय गर्नुपर्छ क्या। स्थानीय सरकार सञ्चालन ऐनले दिएको चाहिँ अधिकार क्षेत्र चाहिँ आफ्नो मात्रै अध्ययन गर्ने होइन कि आफ्नो मात्रै पढ्ने होइन। मेयर साहबले उहाँको पढ्नुहुन्छ, उहाँको अध्ययन गर्नुभएको होला कि सबै कुरा चाहिँ मेयर साहबलाई सोध्ने हो, सोध्नै पर्छ, उहाँ त प्रमुख व्यक्ति हो नि त होइन, फर्स्ट म्यान हो। तर दोस्रो व्यक्ति म हो कि मलाई पनि मेयर साहबलाई सोध्ने, तर अन्य सबै विषयगत समितिहरूको समन्वय गर्ने, सबै सङ्घ संस्थाहरूको होइन अवस्था चाहिँ को हेर्ने होइन, सबै त्यहाँका विषयगत समितिहरू सबै उपसमितिहरूलाई समन्वय गर्ने, सञ्चालन गर्ने भनेर मलाई पनि त अधिकार क्षेत्र दिएको छ नि। अब मैले काम गर्नका लागि चाहिँ त्यहाँ शाखामा गइसकेपछि शाखा प्रमुखहरूले मलाई सहयोगै नगर्ने। जब मैले चाहिँ के भन्नु पर्यो शाखा प्रमुखहरूलाई, उनीहरूलाई निर्देशन दिँदा भने चाहिँ तपाईँहरूले मेयर साहबको समय मिलाएर मेयर साहबलाई सोधेर अनि यो मिटिङ राख्नुहोस् अथवा यो कार्यक्रम म्यानेज गर्नुहोस् भन्नु पऱ्यो नि त होइन।